म चाहिँ बेलौती खाँदैछु, बेलौती टिपेको थियो, एकदम मिठो छ यो, मिठो।
खै त त्यत्रो बेरसम्म काम उठेर म त।
यस्तै हो हामी गाउँले त। हेलो नमस्ते झोरले साथीहरू, आज चाहिँ हामी घाँस काट्न जाँदैछौँ। मेरो बुढी, दुईवटा भान्जी र म गएर चाहिँ हामी चारजना घाँस काट्न जाँदैछौँ। खरियामा मुलासेस घाँस काटेर आउने हो। हिँड्ने बाटो यस्तो गल्ली छ, यस्तो गल्ली छ है। पहिला यो राम्रो थियो, अनि सबैले माथि रोड खनेको ढुङ्गाहरू अनि यताबाट बारीबाट ढुङ्गा टिपेर यही खाल्टोमा यही बाटोमा फाल्ने गर्थ्यो। अहिले यस्तो खत्तम भइसक्यो, हिँड्न नै मिल्दैन कि सबै। यी हेर्नु न यहाँ यसरी बारीको ढुङ्गा फाल्नुहुन्छ यो है। म चाहिँ बेलौती खाँदैछु, बेलौती टिपेको थियो, एकदम मिठो छ यो, मिठो। ए गल्ली यस्तो छ, उहाँ पुगेछ भान्जी र मेरो बुढी। ल है साथीहरू, हामी घाँस काट्न गएको बाटो भने यस्तो घारी छ, घारी छ, घारी एकदम। अगाडि मेरो बुढी र एउटा सानो भान्जी हिँड्दैछ अगाडि, म चाहिँ पछाडि छ। अनि ठुलो भान्जी पनि पछाडि आउँदैछ, मोबाइल हेरेर बसिरहेको थियो घरमा। कति समयपछि यो बाटो हिँडेको, एकदम घारी रहेछ घारी, सिस्नो पनि त्यत्तिकै छ, तल माथिको दुइटै ठाउँपट्टिको। अनि घारी झिग्राहरू, बनमाराहरू, सिस्नोहरू टाउको टाउको जुधेर बसिरहेको रहेछ। हामीलाई सिस्नोले पोलेर भसक्कै बनायो त नि। अँ त नि। ए हामी पुरा घाँस काट्न आउँदैछौँ। यस्तो चाहिँ घोप्टो भएर निहुरेर पो हिँड्नुपर्छ त नि। ल ल साथीहरू, यस्तो घारी यहाँ अगाडि छिर्न पनि ठाउँ छैन। हैट बनमारा त यार कस्तो छ,
पठाइदिनु तलै तल पठाइदिनु अगाडि नै दुई दिनमा बिहा गर्छु क्या।
खै अगाडि नै भोलि नै फर्के मात्रै त अनि।
अँ त्यही हो।
हैट घारी त के घारी यस्तो।
अनि लास्ट दिन चाहिँ कहिले हो नि टिकाको? म जानुपर्छ क्या माइतसँग त।
ए साथीहरू, यो चाहिँ ठुलो रुख, आँपको रुख थियो यहाँ, ठुलो यहाँनिर थियो है।
आमा जान्छ घर
अनि यो ढलेर पुरै तल बारीमा गएको थियो। अनि कसैले दाउरा चिरेर लग्यो, कसैले यो ठुलो रुखलाई नै आगोले डढाइदियो, सबै सक्यो। यति चाहिँ बाँकी बसेको थियो। साह्रै घारी त नि, साह्रै घारी खत्तम भयो। अनि अर्को रुख आँप छ त्यहाँ, यहाँ छ आँप रुख। यो चाहिँ अमिलो आँप हो, साह्रै नै अमिलो हुन्छ यो आँप। ए कति ठुलो आँपको रुख छ यस्तो छ। त्यो अमिलो आँप चाहिँ अमिलो हुन्छ।
आज छ्यामाहरू आयो भने माथि खुलाउने होला
अनि उयो गैरे आँप छ, यो चाहिँ गुलियो हुन्छ, गैरी आँप,
गैडे। म नआउनु पर्ने रहेछ, कुन चाहिँ आउँथ्यो रहेछ न, आमै आउँथ्यो होला।
त्यो गैरी आँप।
बल्ल बल्ल घर आउँछ।
बाटो बाटो यस्तो माकुराको जालो ठ्याक्कै अनुहारमै पर्ने त नि यो माकुराको जालो।
म त के यत्रो नि भन्छ। मैले पकाउनु पर्छ, मैले पकाउनु भने मलाई अनि लसुन हरायो भने गाडी किन्ने
सबभन्दा अगाडि मेरो बुढी हिँडेको छन् है, अनि माकुराको जालो त उसलाई मात्रै परिरहेको छ त नि।
मेरो त अस्तिको बिङ खान्छ। ए त्यो त पुगिसक्यो होला। कि कुन चाहिँ
ठुलमाइजूले लगिसक्ला नि त।
उसको त भर छैन पो। ल्याएपछि पो तिम्रो घाँस ल्याएँ है भन्छ, काटेपछि घाँस काटे है भन्छ। अस्ति उयो आएको त पछि घाँस काटेर भ्याइस पो। त्यता त डाँडाबारी पो गएको हो भन्ने क्या। कता एक्लै आ? यहाँ साथी सानो यहाँ रे। मैले कता काट्यो काट्यो भनेको साँधा भने काट्यो बा, मैले दिएर पो काट्यो भनेको।
यस्तो विधि घारी छ, हेर्नुहोस् त है, यो कहिले फाडेर भ्याउने, पुरै बनमारा बनमारा छ। देखाएको छ। यो चाहिँ सबै हाम्रो तल खोर्या बारीको खोर्याको सालघारी हो। अह, एउटा सुगा त यहीँ रहेछ त, यहीँबाट उडेर गयो त। ए यस्तो छ, दुईवटा भान्जी मेरो बुढी, तिनजना अगाडि तिनीहरू मिलेरै है। ए यो मुलासेस बारी, मुलासेस खोर्या, यो मुलासेस खोर्या, यो जुन यो अहिले हामी हिँडिराखेको बाटो छ होइन, त्यो बाटोदेखि माथि उतासम्म चाहिँ मेरो भागमा, अनि यो तलपट्टिको साइडमा उतापट्टि छेउसम्म चाहिँ दाईको भागमा हो। अनि र त्यो उतापट्टिको भागमा चाहिँ भाइको भागमा छ। ल हेर्नुहोस् है, मेरो भागमा चाहिँ हामी टाइम टाइममा घाँस काट्न आउने गर्ने भएर बनमाराहरू उखालेर राखेको हुन्छ है। अनि त्यही भएर बनमारा अलिक छैन। यो दाईको र उतापट्टि भाइको भागमा चाहिँ यिनीहरू बनमारा पनि उखाल्दैन, काटिदिन्छ। त्यसपछि घाँस पनि त्यति काट्न आउँदैन र अनि सबै बनमारै बनमारा उम्रिन्छ कि, बनमारा उम्रिन्छ होइन। त्यसलाई काटिदिएपछि त त्यहीँ फेरि अर्को आइहाल्छ नि होइन, उखाल्न पर्छ कि त्यसलाई, उखालेपछि अर्को आउँदैन, आउनु पाउँदैन, त्यत्तिकै मरेर जान्छ, राम्रो हुन्छ। भनेको त दाईको भागमा पनि यहाँ दाईको भागमा पनि बनमारा उखालेर क्लियरै बनाएर रहेछ। यतापट्टि चाहिँ उतापट्टि मात्रै रहेछ अलिकति बनमारा बनमारा भएको, यता चाहिँ सबै उखालेको रहेछ। यो गोयालाको रुख छ, योबाट उता चाहिँ मेरो मलाई नै हो। अनि यहाँदेखि यता यो भागमा चाहिँ मेरो
त्यसलाई भर्खरै यहाँ टाउकोमा
ल दुईजना, एक तिनजना
उतै ऊ झुसुकिरा
खै ए
ऊ टाउकोमा
ताना मुखेमा हाल्यो।
बुढीको टाउकोमा यत्रो झुसिकिला रहेछ कि ल हेर।
झन् ल फाल्यो।
छ कि ठुलो
ल साथीहरू, यो पारी देखेको त्यो बजार छ नि, त्यो रोड छ नि, रोड देखेको छ नि, त्यो चाहिँ तनहुँ जिल्लाको आँबोखेरिनी गाउँपालिका बेनीटार बजार हो त्यो।
ए गाडी त ठ्याप्पै एउटा गएको हुने हो। ल होइन अस्ति गएको नानी मैले यसमा होइन बिच घरको
अनि यो लोप्राङ भन्छ, अनि घ्याङसिङ भन्ने यहाँ हो।
यो माथि त्यो बादल लागेको भाग छ त्यो चाहिँ छिम्केसरी, अनि यहाँनिर त्यो बादलभन्दा थोरै मुनि लाब्दी, अनि यता पारी पर्छ भाङ्गे भन्छ है।
त्यसको बाटो लाटो लाटो छ क्या। ए भाङ्गे छिटो लाङ्गे।
अनि यो छ यो डाँडा चाहिँ सिरु डाँडा, गुरुङ गाउँ हो। अनि यो चाहिँ यो भाग चाहिँ यो चितवन, यो डाँडादेखि यति यताको छ है, यो यति चाहिँ चितवन, अनि यता देखेको छ यति चाहिँ गोर्खा, अनि यहाँबाट यति यो देखेको भाग चाहिँ तनहुँ हो है।
पावर हाउसबाट पर ल्याउँछ
मुगलिङ बजार ट्याक्कै यो तिनवटा जिल्लाको सङ्गममा पर्छ है।
बाटो
तिमीहरू कता काट्ने हो अनि हामी कता काट्ने?
यता साथ
ल छिटो काट ल, फटाफट टाटा जाऊ।
आएर।
त्यो बिग मार्टनिर अगाडि बसिरहेको रहेछ बाउ आमा भोटे भान्जा, अनि अर्को को थियो एकजना केटी मान्छे कि बहिनी होला। अनि
त्योहरू त नआउला
बाउ र आमा चाहिँ फेरि, बाउ र आमा चाहिँ देवडाँडा पस्यो, पानीघट्टा पस्यो।
गएर छोरा
मैले त फेरि यहाँ उसमा भेटेको,
पानी त किन पस्ने?
पानीघट्टा त दिदी बहिनी हो, दिदी बहिनी हो, त्यहाँ पस्यो कि यता पस्यो भने कि उस छ नि त फेरि त्यो मैतीको बाउ बिरामी छ अरे त, बा त्यहाँ पस्यो भने
बहिनी टिका लाउनु पस्छ? के भन्नुभयो?
जन्डिस देखेर बुढो खै थला परेछ भन्दै थियो त। उसले जन्डिस देखे मान्छेलाई रे मैकाले 2 क्रेट अन्डा ल्याइदिएको थियो। जन्डिस भएको मान्छेले अन्डा खानै हुन्न नि। यो पुतली डाँडा हो साथी, ऊ त्यो पहिलो पहिरी सरा, अनि साठी मुरी यहाँ बादल लागेको ठाउँमा हो। यो चाहिँ चितवन जिल्ला हो है साथीहरू सबै। तल खेत देखेको ठाउँ छ नि साथीहरू, यो चाहिँ सोता खोला भन्छ है, सोता खोला।
त्यो माथि त्यो बाटो
यस्तै हो हामी गाउँले त।
त्यो सानो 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 साथीहरू।
खै त त्यत्रो बेरसम्म काम उठेर म त।
मेरो बुढी घाँस बोकेर गइसक्यो, उता बारीमा बोडी टिप्न भनेर घाँस भारी बोकेर गइसकेको छ। हामी चाहिँ काट्दैछौँ, एकछिनमा जाने हो हामी पनि। भान्जीहरू पनि घाँस भारी पुर्याएर चाहिँ बोकेर गइसक्यो। यो ठुलो भान्जी सानो भान्जी पनि भारी पुग्यो होला। पुग्यो सतीक्षाको भारी? हाँ, के गर्दैछ त नपुगे? काट्दै त अलिकति।
सारा संसार कोही कोहीलाई सुख छ, कोही कोहीलाई सुख छ, त्यही संसारमा थोरैलाई दुःख छ, यस्तै हो हामी गाउँले त। ल साथीहरू, घाँस भारी पुग्यो। यहाँ ठुलो भान्जी छ, उसको पनि घाँस भारी पुर्याएर पनि त्यहाँ बसिराखेको छ है। अनि सानो भान्जी छ यहाँनिर, यहाँ उसले पनि भारी पुर्याएर बसिसक्यो। अब मेरो पनि भारी पुगिसकेको छ, मुठा बाँध्न बाँकी छ है। यो सबै मेरो घाँस हो, यिनीहरू मुठा बाँध्न बाँकी छ। अब घाँस भारी हालेर हामी चाहिँ सरर लाइन लागेर भारी बोकेर जाने हो है। ल
नाटक पारेर बोक्नु परेको थियो नि दुई मुठा।
ठुल्ठुलो मुठा, दुईटा मुठा लडायो। नाम्रो नाम्रोमा अट्छ त। ठुल्ठुलो पाँचवटा मुठा छ। यो बोकेर जान सक्छ सक्दैन? म सकेन भने सन्ध्याले बोक्नुपर्छ एक मुठा।
अँ, मेरो नि 5 मुठा भइहाल्छ नि।
5 मुठा छ तिम्रो, तिम्रो 4 मुठा, तिम्रो 5 मुठा र मेरो 4 मुठा बराबर हुन्छ होला।
4। बोलाइसक्यो सच्चाले।
डराएर बोलाइसक्यो।
अस्ति तर्सा भएर के
कहाँ
यिनीहरूलाई तर्सा रे त अस्ति त्यहाँ त
थाहा छ
डर लाग्छ अरे।
के गरे हो? खै त नाम्रो छुट्टो हुन्छ या हो सन्ध्या, हेर त नाम्रो लागि यति ठुलो भित्ता यति ठुलो छ, यति ठुलो छ।
छिटो बोक्नु न, निन्द्रा लागिसक्यो यहाँ। बल्ल बल्ल घाँस काट्नु नि झ्याउ लाई आहा त्यति जब 5 मुठा पनि बोक्नु सकेन। बजारमा बस्दा त गाउँ पनि चढ्न मन लाग्थेन होला, बुढी भएर मात्र। हो।
गरौँ छ त पानीले भिजेर गर्नु भएको। ल साथीहरू, घाँस भारी बोकेर आइरहेको छु म। 5 मुठा बोकेको छु, ठुल्ठुलो बनाएको छु मैले मुठा नि, गाह्रो बनाउँछ होला। घारी छ त्यही माथि, बाटो साँगुरो तल र माथिको घारीले बनमारा घारीले चाहिँ ढाकेर छिर्ने बाटो छैन, तैपनि बल गरेर छिर्नुपर्छ। त्यो पनि बाटो फेरि उकालो हो, यसो भए त ठिक हुन्थ्यो, उकालो उकालो छ कि के भनेको। सानो भान्जी त्यहाँ पुगेछ, बिसाएर बसिराखेको रहेछ, बोकेर हिँड्दैछ अगाडि अगाडि। के छ दीक्षा, बोक्न सक्छ कि सक्दैन? एउटा ठुलो भान्जी ऊ आइरहेछ, मलाई नखिच नखिच भनिरहेको थियो, त्यही भएर बिस्तारै उसेर लुकी लुकी खिचिरहेको छु मैले। छिटो
भारी मिलेन भनेर अहिले।
पानी खान बिसाउनु लागेको साथीहरू, ठाउँै पाएन, म त यहाँ बिसाउँछु। एउटा भान्जीले नि यहाँ बिसाइसक्यो, त्यहाँ छ। ल छिटो बिस्तारै बिस्तारै। साथीहरू यहाँ पानी आएको छ कि भनेर खान लागेको है, पानी त्यसो लगाएर खान लागेको। यहाँ धारामा पानी नै आएको छैन रहेछ। अनि यहाँ मिटर थियो, मिटर माथि गाउँमा लग्यो, के हो के हो थाहै छैन, पानी नै आएन, पानी खानै पाएन यहाँ। अब जाने हो, घरै पुग्छ होला, घरै गएर खाने हो।
के हो बोक्नु नसक्ने।
साथीहरू यहाँ पानी आएछ, पानी खान्छु म। साथी पानी तिर्न आएछ, पानी खायो मजाले। यहाँ गोरुको गोठ पनि छ है, दुईवटा गोरु छ यहाँ। अब जाने हो, नबिर्सेकन जाने सरासर। साथीहरू हामी घाँस काटेर आएर घाँस भारी बिसाइसक्यो। घाँस चाहिँ अब यसरी तलाउनेछु, यसरी तलाएर राखेर अनि एक एक मुठा निकाल्दै दिने हो। ल साथीहरू, आजको घाँस काट्ने काम पनि सकियो। घाँस काटेर घाँस लिएर चाहिँ यहाँ बिसाइसकेको छ, सबै तलाइसकेको छ है। यस्तै अरू अरू नयाँ नयाँ भिडियोहरू म अझै पनि लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि तपाईँहरूले प्रतीक्षा गर्नुहोला। हस् त, नमस्ते।